बस्ने जति पिर गरे पनि यस्तै हो। अब भित्र यसो माइलीलाई सघाइदिनु पर्यो नि, खाना बनाउनु पर्यो। माइली,
हजुर दिदी।
यिनी भाँडा धोएर लिएर आइज, म खाना बनाउँछु।
हुन्छ दिदी।
ल ल, अब के गर्नु, जस्तो परे पनि बिहोर्नु पर्छ।
म गएँ। हस्। अब हेर्दै जाऊ, यो घरमा मेरो चाल कसको उठी बस लाग्नेछ। दाइले कान्छी ल्याएर खुसी हुनेलाई राम्रोसँग सबक सिकाउने छु मैले। बुढोलाई फकाएर जेठी र कान्छीलाई आफ्नो हात लिएर सारा सम्पत्ति आफ्नो नाउँमा पार्छु। त्यसपछि तिनीहरूले थाहा पाउनेछन्।
खाना अहिले एकछिनमा बनाउला। माइली भाँडा माझ्न गई, त्यो नन्द बनाउँदीले मेरो बहिनीलाई के के भनेर कान फुक्दिरहेछ। यसो चाल मारेर सुन्न त पर्यो नि। माइली पनि भाँडा माझ्न गएकी छे, त्यत्तिकै कहाँ हुन्छ।
भाउजू नमस्कार।
नमस्ते हजुर।
मोबाइल चलाएर बसिराख्नु भएको रहेछ।
हजुर, हजुरलाई त चिनिनँ नि मैले।
म यही घरकी नन्दा हो के, एक्ली छोरी।
ए हजुर, हजुरलाई देखेकै छैन, त्यही भएर म त को हुनुहुन्छ भनेर नि।
कहाँ देख्नु त भाउजू, भर्खर त मेरो दाइले लिएर आउँदै हुनुहुन्छ तपाईँलाई, मलाई पनि भर्खर आउँदैछु। त्यहाँ तल भाउजूहरूसँग यसो गफ गरेर बसेको, तपाईँलाई कहिले भेटौँ जस्तो लाग्यो कि भाउजू मलाई त। त्यही भएर उनीहरूसँग नबोलिकन हतार हतार आएको तपाईँहरू बोल्न। कस्तो आतुर भएको मलाई त। हेर्नु न, मेरो दाइले यत्रो वर्ष तिनीहरूलाई पालेर राख्यो, हेर्नु न अहिलेसम्म एउटा बच्चा दिन सकेको होइन। मेरी भाउजूले आगो चाहिँ मेरो भाइ चाहिँ ल्याउनु पर्छ है भाउजू, मलाई त कस्तो खुसी लागेको छ।
ए माया गर्ने, कस्तो लाज लाग्छ मलाई।
अनि यो यत्रो घर धान्न पनि एउटा वंश त चाहियो नि त भाउजू।
अब भन्ने बित्तिकै हुँदैन।
हुन्छ, भगवान्को आशीर्वाद लाग्छन् भाउजू। तपाईँबाट मैले ठुलो आशा गरेको छु। यत्रो वर्ष भइसक्यो, तिनीहरूबाट एउटा सन्तान पनि दिन सकेका छैनन्। यति खुसी भएको छु कि भाउजू, म त भावुक भएको छु।
हजुरको सपना पुरा हुन्छ होला नानी। अब मैले मात्रै के भन्नु न, हजुरको दाइमा पो केही खराबी छ कि?
छैन छैन भाउजू, त्यसो नभन्नुहोस्, त्यसो भन्नु हुँदैन। पक्कै पनि हुन्छ, मेरो दाजुको इच्छा पुरा पक्कै हुन्छ र मेरो सपना पनि पुरा हुन्छ भाउजू।
हजुरले सोचे जस्तै भयो भने त राम्रो हुन्थ्यो नि हजुर।
हुन्थ्यो नि, तर हुन्छ पक्कै। यिनीहरूको देखिसेखीले पनि हुन्छ के, यिनीहरू यी कामै नलाग्ने। तर एकछिन बसेको मुखै हेर्न मन लागेन मलाई त। उहाँ पर बाटामा आउँदैखेरि भाउजू ल्याएको छ भने सुनि कतिखेर पुग्नु जस्तो भएको थियो। तल चिया ल्याएर चिया पनि खान नसकिकन कुदेर आएको थिएँ हतार हतार भेट्टालाई कस्तो आत्तिक लाग्यो।
बिचरा, धन्यवाद हजुरलाई। मलाई त कस्तो अप्ठ्यारो लागेको छ नानी, हेर्नु न, अब दिदीकै घरमा आएको छु, कस्तो आउट फिल भएको छ के, बाध्यता पर्यो आउने होइन, कति गाह्रो भएको छ। दिदी पनि एकै ठाउँमा, बहिनी पनि एकै ठाउँमा।
त्यस्तो मान्नु पर्दैन भाउजू, उनीहरू उनीहरूको भाग खान्छन्, तपाईँ तपाईँको भाग खाने। मेरो दाइले पनि तिनीहरूमाथि सौता हाल्ने रहरले त हाल्नु भएको होइन नि। मेरो दाजु पनि त बाध्यता छ नि त, तिनीहरूले पनि त बुझ्नुपर्छ नि त होइन। मेरो दाइको यत्रो घर धान्नलाई एउटा सन्तान चाहिँदैन?
त्यो त चाहिन्छ। हजुर आउनुभयो कति खुसी लाग्यो। अघि भर्खर कत्रो झगडा परेको थियो, हजुरको दाइ पनि त्यहाँ ठेकदारहरूलाई भेट्छु भनेर जानुभएको छ बाहिर, ठेकदार मान्छे केटाहरूलाई भेट्छु भनेर जानुभएको थियो। म त एक्लो फिल गरेर कति गाह्रो भएको थियो। हजुर आउनुभयो कति खुसी लाग्यो मलाई त।
मेरो दाइको त त्यही नै हो, ठेकदार काम गरौँ, कता कहाँ पुग्नुहुन्छ कहाँ पुग्नुहुन्छ, घर एकछिन बस्नुहुन्न। भाउजूलाई जति भन्नु त्यति पुर्याइदिएको छ। भाउजूहरू मातेर बुरुक बुरुक भएर खपिसक्नु छैन। अब तिनजना हुनुभएछ, झगडा भएछ, किन ल्यायो भने झगडा भयो र।
हो नि नानी, अब यस्तै त हो नि, सौता भनेपछि सबैलाई गाह्रो नै हुन्छ। मेरो त हेर्नु न आफ्नै दिदी पऱ्यो नि त, जेठी त दिदी मेरै दिदी हुनुहुन्छ। अनि मलाई त यो सोचेको पनि थिइनँ, बाध्यताले यो खप्परमा लेखेको चाहिँ हुँदो रहेछ मैया, अब के गर्ने, कति गाह्रो चाहिँ भएको छ कि दिदीले पनि के सोच्यो होला भने उसलाई रिस त उठिहाल्छ नि, आवेशमा आएर कुटी पनि मलाई, किनभने अब गल्ती त मेरो छ, अब विवशमा परेर म आएँ होइन, उसलाई रिस त उठेको छैन, उसको गल्ती त के छ र बिचरा, किनभने ऊ झ्याइँ झ्याइँ बाजा बाजेर आएकी दिदी, म यो सोचेको थिइनँ मैया, यो भाग्यमा लेखेको पुग्दो रहेछ, अब कर्मले कता लान्छ के हुन्छ, अलि
माया भनेको अन्धो हुन्छ भनेको यही हो क्या भाउजू। अब छोडिदिनु सबै कुरा, जे नहुनु थियो भइहाल्यो, अब मिलेर जानुपर्छ, अब झगडा गरेर पनि हुँदैन होइन। अब दिदीमाथि जानी जानी आयो भने त बिचरा त्यो दिदीको पनि दुःख त हुन्छ नि जसलाई पनि होइन।
हुन्छ नि नानी।
जसलाई पनि सौता माथि सौता आउँदाखेरि भनेको अलिकति नरमाइलो त हुन्छ। अब के गर्नु, मेरो दाइको नि बाध्यता थियो, अब नल्याम भनेर भन्दा भन्दै पनि एउटा सन्तान चाहिन्छ, गाउँकोले कुरा काट्छन्, त्यसका त यति वर्ष भए दुई दुईटी बुढी राखेको छ, एउटा सन्तान दिन सकेका छैनन्, बाजी भन्लान् भाउजूहरूलाई, मेरो दाइलाई पनि अपुत्र भन्लान्, के भन्लान् होइन। गाह्रो छ नि त समाजमा हिँड्नलाई, ठेकदार भनेको छ, पैसा कमाउँदै हिँडेको छ, त्यो सम्पत्ति खाने मान्छे छैन, त्यही भएर बाध्यता भयो। भाउजूहरू नि बुझ्नुहुन्छ बिस्तारै, अब टेन्सन लिनु पर्दैन क्या भाउजू तपाईँले।
हजुर
भाउजू म एउटा कुरा भन्छु, नरिसाउनु है।
हजुर भन्छ नि, के रिसाउनु,
तपाईँको दिदी त झन् कामै नलाग्ने, अर्की माइली त झन् म आएको पनि रिस गर्ने, खाना नै दिन पर्छ जस्तो गर्ने, बल्ल बल्ल माइती आउँदाखेरि कस्तो गर्ने। तपाईँको दिदी रहेछ नि, ती झन् कामै नलाग्ने छन्, ए यत्रा यत्रा आँखा फुकालेर हेर्ने, बल्ल बल्ल हाम्रा नि त आमा छैनन्, आमा पछिका भाउजू भनेर आयो, कस्तो गर्छन्, दाजुको मुखले मात्रै हो आउने, तपाईँ त देख्दै सिधा हुनुहुन्छ भाउजू, त्यसो नगर्नु है, ती कामै नलाग्ने रहेछन् तिनीहरू।
गर्दिनँ नानी गर्दिनँ। त्यो दिदी अलिक छुच्ची छ कि घरमा पनि उसले भनेकै चाहिन्छ, छुच्ची त छुच्ची नै छ मैया, मैले नानीलाई किन त्यस्तो गर्थेँ र, गर्दिनँ नि।
लास्टै छुची छुची मात्रै होइन, यसो गरेर हेरे म आउँदा पनि रिसाले ठुस्स पर बस्या, काली न काली भएको थिएँ। अनि के भयो भाउजू भने मैले, केही पनि भएको छैन, तपाईँ केही पनि जान्नुहुन्न मेरा घरको, तपाईँको चासो छैन भने जस्तो कुरा गर्नुभयो।
हजुर
मैले त मेरा माइतीको मेरा दाजु भाउजूले के भयो भनेर चासो गर्न नपाउनु भाउजू मैले।
पाइन्छ बाबा पाइन्छ, तपाईँकै घर हो नि पहिला त, अहिले पो पर जानुभयो, आउनुपर्छ माइतीमा।
कामै
के हुँदैछ यहाँ? तँलाई लाज लाग्दैन आफ्नै दिदीको कुरा काटेर बस्नलाई? अनि नानी, तपाईँ माइतीमा कुरा काट्न आउनुभएको कि के गर्न आउनुभएको? म तपाईँको दाइसा त त्यत्तिकै आएको हो, आँगन पोलेर झैँ झैँ बिहे गरेर लिएर आएको। सन्तान छैन हामीलाई पीडा छ, तपाईँलाई के पीडा छ? हो, तपाईँलाई अलिकति पनि लाज शरम लाग्दैन? तपाईँ एउटा नारी भएर एउटा नारीलाई खेदो खन्दै हुनुहुन्छ। भोलि बिहान तपाईँको बच्चा भएन भने तपाईँको लोग्नेले अर्की लिएर आउँदा तपाईँलाई कस्तो हुन्छ, कस्तो फिल हुन्छ? अलिकति सम्झाउनु बुझाउनु त छुट्टै छ, घर भान्न आउने। त के बाँकी? तँलाई लाज लाग्दैन? आफ्नै दिदीमाथि सौता पर्न आएकी छस्, अझ मेरै कुरा काटेर बसेकी छस्। यिनीहरू भने त डोबाटे हुन्, सम्पत्ति खान आएका, सम्पत्ति लुटेर हिँड्छन् यिनीहरू। म भनेको त बिहे गरेर बाबुआमाले बिहे गरेर दिएको घर हो, सन्तान नभए पनि एउटा लोग्नेको मुख हेरेर बसेकी छु। मेरो सोझो बुढालाई फसाएर दुईटी दुईटी सौता आउँदाखेरि मन थामेर बसेकी छु, अझ तपाईँ आएर हुने नहुने कुरा गर्नुहुन्छ। एउटी सौता त थिए, होस् मेरो भाग्यले लियो भनेर सहेर बसेको थिएँ। सन्तान भएनन्, कमसेकम योबाट सन्तान होस् भनेर बसेकी थिएँ। अहिले आफ्नै बहिनी सौता पर्न आएकी छे, अझ तपाईँ आएर बलेको आगोलाई घिउ थपिदिनुहुन्छ होइन? म कसको मुख हेरेर बस्ने, म कसको? मेरो सोझो लोग्नेलाई फसाएका यिनीहरूले, बुझ्नुपर्छ तपाईँले। तपाईँलाई लाज लागेन? अलिकति पनि शरम लागेन? कमसेकम आफ्नो दिदी माथि सौता आउँदाखेरि त मैले गल्ती गरेँ भनेर भन्नुपर्छ नि।
ओए चुप लाग दिदी, त तैँले बारम्बार हात हाले मलाई सस्तो छानेकी छस् तैँले। हिजो पनि मलाई हात हालिस्, आज पनि हात हालिस्, अब म चुप लागेर बस्छु बुझिस्? म त्यसै आएको होइन, तेरो बुढाले ल्याएको मलाई पनि। यो घरमा तेरो जति अधिकार छ नि त्यति नै मेरो पनि छ। फेरि पनि तैँले हात हालिस् भने तेरो हात साथ मारिदिन्छु म, बुझिस्?
पाउलिस अधिकार, अधिकार खोज्न आएकी मसँग यहाँ लाज लाग्दैन? आफ्नै दिदीमाथि सौता पर्न आउने अझ अधिकार। मैले चाहेँ भने तिमीहरू दुईटीलाई बहुविवाहमा जात दिन सक्छु। के सोचेकी छस् तैँले? मैले त मेरो लोग्नेको मायाले मात्र तिमीहरू दुईटी आज घरमा छौ, नत्र जेलमा सर्थिस्। अझ नबकी नकचरी। खुत्तिन अझ ठुलो कुरा गर्दी रहेछ, आफ्नो दिदीमाथि सौता पर्न आउने, अझ ठुलो कुरा गर्ने, कसरी बस्ती रहेछ यो घरमा राज गरेर हेर्छु म पनि।
बहिनी कसै कसैको नाकै काटेर गइहालिछ, त्यही पनि आफ्नै भिनाजु छ दिदीको सौता भन्न। हे भगवान, के देख्न पर्यो। कसै कसैले त मसित रिस उठ्दाखेरि मैले बहिनीलाई संस्कार दिएर राखेको छु, कति माया गरेर पालेको छु, तँ जति हो भनेको थिएँ। दिएर त संस्कार, कस्तो संस्कार दिएर त देखिहाल्यो नि। मलाई त हाइसुक्ख भयो, आनन्द भए, कति हल्लुङ्गो भए। हे भगवान, जे भयो नि सुहाउन पर्दो रहेछ, देख्न पर्दो पाइँदो रहेछ।
चुप लाग्न केटा, बढी बोल्दो रहेछ। कतै मेरो बहिनी बाध्यतामा परी कि? अब म बहिनीको घर जान्छु। नकर नकर, त्यो थोत्रो गाला नबजा। धेरै जान्ने सुन्ने बन्द रहेछ। म त जान्ने हो, कहिले पनि खुकुरीले जस्तो कर्दाले काम गर्दैन के। रिस उठ्ने।
बहिनीको कुरा गर्यो कि यो बुढो त जुरुक जरक पो पर्छ नि त गाँठे। अझै गतिला बहिनी भए त कति फुर्ती लाउँदा हुन्। देखियो पारा हामीले पनि फुर्ती लाइरहन पर्दैन अब।
ल ल, धेरै नबास, मलाई पोथी बासेको मन पर्दैन। हाम्रो खानदानमा पोथी बास्यो भने घाँटी निमटेर धुरी लगाउँछन्।
खुल्क्यो तिम्रो खानदान पनि कस्तो रहेछ भन्ने कुरो राम्ररी चाल पाएँ मैले पनि, थाहा पाइसकेँ। अब फुर्ती लाउनु पर्दैन के, फुर्ती लाउनु पर्दैन। देखे पारा कस्ता रहेछन् भन्ने कुरो त म पनि बुझ्छु नि, म पनि केही नजानेको औँठाकै छाप त होइन क्यारे।
तेरो माइती पनि कस्तो पनि थाहा, त त्यही जनेको छोरी होइन? दिनका दिन जुवा खेल्दै हिँड्ने तेरो बाउ होइन? फुर्ती लाउँछिस्।
अहिले त मेरो बाबुलाई जड्या भनेर आरोप लाउने, माग्ने भनेर आरोप लाउने। ऊ बेला चाहिँ मेरो बाउका पछि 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 लायौ त मलाई पाउनको लागि, म त यी बिना त बाँच्न सक्दिनँ भनेर फकायौ। मेरो त्यही जडिया बाउले छोरी नजन्माइदिएको भए यत्रो पाउँथ्यो सुहानी। ऊ त्यति मात्रै के भन्न पाएको थिएँ, गएँ उठेर। गतिलो कुरो त कसैलाई सुनाउनै हुँदैन, कसले सुन्न सक्ने यस्तो राम्रो कुरो त। जाउन्, केही पनि खुल्किँदैन।
दुई चार हप्ता नआउँदैमा राम्रो काम गरेछन् केटाहरूले। अब यो केटाहरूलाई नि पैसा दिनु पर्यो, उनीहरू पनि खुसी, आफू पनि पैसा भएपछि घरमा खुसी। अनि सबै काम गरिसकेपछि अर्को कामतिर हात हाल्नु पर्ला। अहिले गाउँपालिकामा प्रशासकीय र लेखा पनि आफ्नै मान्छे छन्, उनीहरूले मैले जे भने त्यही हुन्छ। अहिले यो भए बेला भट्टाभट काम गर्नु पर्यो। अब के गर्ने?
दुईटा भाँडा लगेर गएकी धारामा उही दिन बिताकी छे। हे भगवान, मलाई त यिनीहरूले त सबैले मासु खाने भयो क्या खाना पनि।
होइन के एक्लै कराएर बसे कि?
किन नकराउने त, मलाई के सन्तोक छ र? कान्छी ल्याएका छौ नि, नन्द भनौदी आएर भक्का नभएका कान्छीलाई कुरा चढाएर बसेकी छे। होइन म तिम्रो घरमा किन यस्तो दुःख पाएर बस्ने के सधैँभरि? गर्न खोजेको के हो? डुडुडी त ल्याएर हुल्यो हुल्यो, अझ भन भने बहिनीलाई ल्याएर उहाँ कुरा चढाएर बसेकी छे माथि बसेर।
ल बहिनी आएछ, म बहिनीलाई भेटेर आउँछु, अनि पछि कुरा गर्नु।
त्यही त, त्यही बहिनीलाई कान्छीलाई सुमसुमाएर बस के। मेरो कुरा त सुन्दै नसुन, मेरो कुरा त सुन्नु पर्दैन। एउटी फेरि यतिखेर आई होइन, यो दुईटा भाँडा माझ्न कति बेर लाग्छ र? यो सौताको मामला पनि हुँदै आउने रहेछ भगवान, नसकिने।
भाउजू कस्ती के बाउ मुद्दाको हाल्छु अरे, अन्त बाउ मुद्दा हारेर चाहिँ के पाउनु छ होला आफ्नै बहिनीलाई फेरि। बिचरा रोएर भर्खर आएकी मान्छे बल्ल बल्ल ल सम्झाएर सुताइरहेछु। होइन दाई पनि कहाँ जानुभएको हो यतिखेरसम्म आउनु हुँदैन। ए दाई आउनुभयो, नमस्कार दाई।
नमस्कार नमस्कार। के छ घरतिर आरामै छ?
एकदम ठिक छ दाई।
ए फोनै नगरिकन आयो नि त तिमी।
माइत आउनलाई नि फोन गर्नुपर्छ दाई पनि, कस्तो आफूलाई कहिले भेट्नु जस्तो भएको थियो दाई। आउँदा आउँदै पर बाटामा पल्लो गाउँको दिदीले दाईले त बिहे गर्नुभयो भनेर भन्नुभयो, मलाई त कस्तो खुसी लाग्यो। दाईलाई धेरै धेरै बधाई छ।
ल thank you. मलाई पनि रहरले त गरे होइन, तिमीलाई थाहा छँदैछ नि। अब तिम्रो माइतमा आउने पछि पछि बाटो खोलोस् भनेर मलाई पनि यत्रो घर परिवारमा एउटा बच्चा भइदियो भने त एकदम राम्रो हुन्थ्यो नि। त्यसको कारण म पनि बाध्यता थिएँ। अब यिनीहरू दुईजनालाई बाटो नि एउटा भएन, मैले बाटो धेरै हेरेँ अहिलेसम्म। अब के गर्ने, मेरो भाग्यमै भनौँ कि के भनौँ, अब यस्तो भयो। मैले आफू खुसी ल्याएर यिनीहरूलाई दुःख दिनको लागि, यिनीहरू तिनैजना मेरो लागि बराबर हुन्। अब के गर्ने, यिनीहरू ख्याउ ख्याउ गर्छन्, मिल्दै मिल्दैनन् होइन।
हो दाजु।
आइमाईको जात तिमीलाई पनि थाहा छ, के गर्ने। मैले त अब सबैजनालाई मेरो लागि त बराबर हुन्। अब टोल छिमेकमा पनि कुरा काट्छन् सबैले, नातादार भन्ने कुरा काटे होलान्। अब के गर्ने, अब मेरो आफ्नो समस्या त हामीलाई पो थाहा छ, तर अरूलाई त थाहा छैन होला।
दाई तपाईँ किन पिर लिनुहुन्छ? अब भइहाल्यो त ल्याइहाल्नु भयो। अब त्यसरी भन्दा पनि भाउजूलाई नि सबै कुराहरू सम्झाएर यसो गरौँ भनेर जानु पर्यो नि। झगडा गरेर समस्याको समाधान हुन्छ त दाई? तपाईँले पनि त यत्रो बिहानदेखि खाता बोकेर हिँड्नु भएको छ, कति बेरसम्म हिँड्नुभयो, चारतिर बाटो भनेको छ, कहिले के भनेको छ, कहिले के भनेको छ, चारतिर हिँड्दा हिँड्दै सम्पत्ति मात्रै थुपारेर के गर्नुहुन्छ दाई? एउटा त यत्रो घर छ हजुरको, अनि सम्पत्ति खाने नि चाहियो, अनि फेरि त्यसको यो फल्ना ऊ के भन्दै हिँड्छ, एउटा छोरो पनि छैन सम्पत्ति खाने भनेर गाउँलेले कुरा काट्छन्। एउटा सुन सन्तान भइदियो भने त मलाई पनि पछिसम्म माइत आउने बाटो खुल्छ नि दाई। जेठो दाईको त जे भयो नि एउटा छोरो छ, तपाईँको छैन, साह्रै दुःख लाग्छ दाई। तर भगवान् एउटा बच्चा चाहिँ होइदियोस् जे भए पनि, मलाई त त्यही प्रार्थना गर्छु दाई। साह्रै खुसी भएको छु म त।
तिमीलाई धेरै धेरै धन्यवाद। मेरो भयो भने तिमी त खुसी भइहाल्छौ नि, किनभने सबैजना यिनीहरू नि खुसी हुन्छन् नि। अहिले यिनीहरू झगडा गरेर के गर्ने, एउटा भइदियो भने यिनीहरूलाई नि धेरै खुसी हुन्छ। छोरा अब फलानाको छोरा त भन्ने यिनीहरूले गर्छन् नि त। अब उता दाजुभाइ, उता दाजुले त्यही भनिरहेछ, एउटा छोरा त पाउनै पर्ने हो। अब एउटा छोरो हो भने यिनीहरू पनि झगडा गर्दैन थियो कि, किनभने उनीहरूको आफ्नो छोरो नभए नि मेरो छोरो त हुन्थ्यो नि त। उनीहरूले आफ्नै छोरा जस्तो गर्थे कि उनीहरू पनि खुसी हुन्थे, अनि यो झगडा सगडा भने अलिक कम हुन्थ्यो कि।
हो नि दाई, कान्छी भाउजूले भाइ जन्माउनु भयो भने त यिनीहरू सबै मिलिहाल्छन् नि। एउटा छोरो देख्ने बित्तिकै त छाडा मछाड गरेर बोक्नलाई उहाँ कस्तो आतुर पर्छ यिनीहरूलाई। अहिले नदेखेर हो के दाजु यिनीहरूले झगडा गरेका, यिनीलाई खेदाउन पाए हुन्थ्यो भन्ने हुन्छ। अब एउटा छोरो जन्मिने बित्तिकै त यसले जडागाडी, अब यसले बुढाको प्यारो हुन्छ, हामी पनि प्यारो हुनपर्छ, यसलाई बच्चालाई राम्रो गर्दा त यिनीहरूले बुढाले राम्रो मान्छ भनेर यिनीहरू झन् माया गर्नलाई तछाड मछाड गर्छन् दाइ। यी कम्तीका छन् भाउजूहरू, तपाईँले बुझ्नु नै भएन, बुझ्नु भयो होला नि बुढीहरूको कुरा त, तर बहिनी गर्न हुँदैन दाजु। अब बहिनीहरूले भन्दाखेरि मेरो बुढीलाई बढी बोली भन्ने लाग्छ होला, मैले त दाइ सम्झेर भनेको है।
हेर नानी, अब तिज पनि नजिक आउँदैछ, यो ताली भाउजूहरूसित तिज मनाउनु पर्छ, रमाइलो गर्नुपर्छ, बुझ्यौ त?
भइहाल्छ नि दाइ, एक महिना बस्ने गरेर आएको छु, तपाईँ पिरै नगर्नु न।
अनि कान्छी भाउजू कता छ नि?
आराम गरिराख्नु भएको छ कोठामा, जानु न।
अब कुरा गरे कुरैको दुःख, बहिनीसित के कुरा गर्ने, ल म लागेँ, पछि भेटेर कुरा गरौँ है त।
हुन्छ। बिचरा मेरो दाजु कति खुसी छ, सधैँभरि यो अनुहारमा खुसी चम्कियोस् है भगवान्, म यही प्रार्थना गर्छु म चेलीको तर्फबाट।
होइन ए बुढा, बहिनी त उतापट्टि भाइ कहाँ आएर बस्नु भएको रहेछ, 2-4 दिन भइसक्यो, हामी कहाँ त आउँदा नि आउनुहुन्न।
आउँछ होला, टाढादेखि आएकी थकाइ लाग्यो होला। अब तिज पनि आइसक्यो, तिजसम्म बस्ने गरेर आएकी होली, आइहाल्छ नि। तँलाई के को खसखस
कस्तो खसखस नि, त्यहाँ आइसकेपछि यहाँ आउनु पर्दैन त। उहाँ त अब ठेकदार जस्तो मान्छे, मिठो मिठो खाना पाउने, हामी क्या मिठो खाना नपाउने, त्यही भएर नआउनु भएको होला नि छिटो।
हो? बहिनी उता खाना बसी हो कि बहिनीले के के चाहिँ कोसेलीलाई चाहिँ यहाँ चाहिँ दिएन भनेर तेरो पेट पोल्या हो? तेरो बानी मलाई थाहा छैन,
होइन है बुढा, खानै नपाए जस्तो त बसेको छैन नि म। तिम्रो बहिनीले कोसेली ल्याउली र अनि म खाउँला भन्ने आशामा छैन क्या म।
तेरो बानी मलाई थाहा छैन र। दिदी बहिनीले माइतीलाई धनी र गरिब कहिले पनि छुट्याउँदैन, बुझिस्? त माइत गइस् भने तेरा दाजुभाउजूले यस्तै कुरा गरे भने त के भन्छस्, त के सोच्छस्, विचार गर त। बोल्न पाएँ भनेर जे पनि बोल्छ।
मैले त्यसो भन्न कहाँ खोजेको हो र? देवरले कान्छी बुढी लिएर आउनु भएको थियो, अनि त्यही भएर नन्द भेट्न आउनु भएको होला नि भाउजूलाई।
ए अब दुई दुईवटी पहिले थिए, एउटा पनि सन्तान भएन, त्यही भएर अर्को सन्तान हुन्छ भनेर कान्छी बुढी ल्याएकी। विचार त्यसलाई पनि त होला नि त, माइती कहिले बढ्लान्, भदाहरू कहिले जन्मेलान्, माइती यतिकै टुङ्गिने हो कि भन्ने पिर त होला नि त। उसले त्यो सोचेर पनि अब त्यहाँ गफ होला, कुराकानी गर्दै होली, आइहाल्छ नि, के को हतार गरेकी?
हुने भए पहिला पनि हुन्थ्यो नि। भाइको बुद्धि नि के भएको के भएको, ती तीनवटी थुपारेछ, अहिलेसम्म एउटा अहिले पाएको छैन। के भन्नु खै?
तैँले केही भन्नु पर्दैन, जान्ने सुन्ने छ, पढे लेखेको छ, कसरी मिलाउनु पर्छ भनेर सबै कुरो जानेको छ, बुझिस्? बक बक बोलिरहँदो रहेछ खालि।
मिलाए, पढे लेखेका धेरै हो नि, बुद्धि मान्छे धेरै छन्। अनिखेरि पो ती तीनवटी ल्याएर रातको दिन सौता सौता झगडै झगडा छ। यही हो त मिलाएको।
ओहो हो, तेरा घर चाहिँ झगडै नभए त हो, तेरा थुतुनीले गर्दाखेरि कुन दिन चाहिँ झगडा नभएको छ। आफूलाई त खुब चाहिँ जान्ने हुनु भन्छस्,
मैले झगडा गरेको होइन, आफैले झगडा गरेको हो। झगडा गर्न कसले सिकाएको? आफैले सिकाएको होइन, आफैले सिकाएको हो नि, मैले सिकेको हो।
कहिले फेरि बढी थुतुनो नकराने फेरि
यही घरमा आएर चाहिँ मैले झगडा गर्न सिकेको, मेरो माइतमा यस्तो छैन।
हो। तेरा थुतुनीले गर्दा झगडा गर्न पर्यो मैले, बुझिस्? भने मान त, जे कुरा गर्छ अर्काको कुरा छ, तेरो भाइ यस्तो, तेरो भाइको चाहिँ जेठी स्वास्नी यति, माइली यति, कान्छी यति, नन्द एक दिन चाहिँ बहिनी आइछ, अहिले कुरा काट्न थालिसके, तेरो थुतुनो मलाई थाहा छैन।
के मान्न पर्यो?
बडो सिपालु हुँदो रहेछस्।
नन्द भाइका घरमा आए पनि आउनु पर्यो नि त दाइका, र सरासरी ठुलो दाइका आउनु पर्ने होइन?
आउँछु आउँछ ओली त, हँ तँलाई के खाँचो? तेरो अनुहारले देख्दाखेरि पनि नआउ नआउ जस्तो पार्छस् त, आउँछ कोही?
किन खाँचो हुँदैन मलाई?
तेरो अनुहार नपाउँछु भाउजू देखाउँछस् भाउजू।
म भाउजू होइन र उसको? कान्छी भाउजू मात्रै भाउजू हो, जेठी भाउजू चाहिँ भाउजू होइन।
हो हो हो
पक्षपात गर्ने नन्द, दाजु पनि त्यही हो, पक्षपातै गर्ने।
हो, अगाडि चेपारो गर्दा कति जान्दछस् है, हँ? पछाडि कुरा काटे कसले देख्ने? मलाई त तैँले भने शब्द मलाई पत्दैन भनेदेखि मेरा बहिनीले मेरो दाजु भाउजूलाई, मेरा बुहारीहरूलाई पच्छ, भाइ बुहारीलाई?
के पत्यो त अब? दाई भाउजू बुहारी बहिनीपट्टि लाग्ने मान्छे बुढीले भनेको कुरा कहाँ पच्छ र हजुरलाई?
हो हो हो, तेरै यही व्यवहारले गर्दा ऊ दाजु उहिलेदेखि चाहिँ बाहिर छ। एउटा भएको भाइ र दाजुभाइ छ, दाजुभाइ मिलेकै देख्न सक्दिनस्, कसरी गर्ने
मिलेको होइन, यस्तो यस्तो गरेर मिल्यो भने मेरा दाजुभाइ त कस्तो राम्रो मिल्छन्, जे पनि सल्लाह हुन्छ। खै तपाईँहरूको सल्लाह? भाइ एकातिर दाई एकातिर
त्यसलाई राखेर ए हामी सल्लाह गर्नु पऱ्यो, ल दाजुभाइ सल्लाह हेर्न आइज भने तँलाई अगाडि राख्नुपर्ने?
राख्नु पर्दैन त घरको श्रीमती भएपछि।
जान्ने तँ को होस्? हाम्रो दाजुभाइको मामलामा को होस् त? दाजुभाइ घर कसरी चलाउनुपर्छ किन हाम्रो दाजुभाइले जानेछौँ, बुझिस्?
यही हो त चलाएको, ती तीनवटी जम्मा गरेर चल्यो।
सन्तान भएन ल्याउँछ
अब त पाउन लाएर छ ऊ
के अर्को तिन त्योटी ल्याउँछ, पाल्छ गोठ।
ल्याउँछ, गोठ बनाउने होला अब।
फेरि बर्दा मुख नचला, चुप लाएर बस, जा गयो, फेरि मेरो दिमाग नखाइ यहाँ।
कस्तो व्रत नि, किन जाने हामी? बरु आफू गए हुन्छ भाइको पछि लागेर, हामी त यही घरमा बस्ने।
कहाँ म त जान्छु त, जान्छु त, भन्नु केही छ?
अब भाइ दाजु तीन चारजना बुहारीहरू मिल्नु, अनिखेरि सल्लाह गरेर हेरौँला नि म।
हो तेरो माइतीले दिए दाइजो कपडाको एक्लै बसौँला भन्ने सोचेको होइन?
माइतीको किन दाइजो हेरौँला, बहिनीलाई कति दाइजो दिएको रहेछ हेरौँला।
तँ जान निस्केर, तँ जा, तँ जा निस्केर, तँ जा, मलाई जा,
बहिनीलाई दाइजो के चाहिँ पठाएर चाहिँ अब मलाई थाहा हुन्छ नि, खै हेरौँला म पनि कति दाइजो दिएको रहेछ थाहा छ नि मलाई।
तेरो यो मुख मारिदिन्छु नि म अहिले, तेरा मुखले गर्दाखेरि हो यो।
के को मार्नु नि, गाउँतिर पुर्याइदिन्छु नि म फेरि। अझ आफै नहुने नहुने कुरा गरे, खालि भाइको भनेको छ, बुहारीहरूको अघि सरेको छ।
सकिनँ मैले तँसित बोलेर म सकिनँ हो, जा।
जानी जानी नसक्ने मान्छे जानी, यहाँ बसिराख्ने के कामै छैन नि, किन बस्न पर्यो?
हिजो हिजो अस्ति दुई दिन नआउँदाखेरि चाहिँ कहाँ गएको थिएँ, के गएको थिइस् भनेर भन्ने?
पक्षपात गर्ने मान्छे।
अहिले जा, याद गर्ने फेरि तैँले पनि भाइको जस्तै नि त्यही दाजुको त्यही भाइको चाहिँ दाइ हो म, बुझिस्?
बाहिरलाई
दाइ पनि कम्ती छैन, याद गर फेरि।
मलाई त ल्यायो नि केही फरक पर्दैन, मेरो छोराले मलाई हेरिहाल्छ, आफै गए हुन्छ निस्केर। काहीँ नभएको 10तिर घुम्दै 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 हिँडेको छ अझ। अनि यहाँ आएर बुढीलाई थर्काउने, बहिनीपट्टि लाग्यो भाइपट्टि लाग्यो, बुहारीहरू भेला गर्यो, गुनु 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 गफ गर्यो, अनि मलाई बाहेक बनाउने।
ओहो, यी बुढा त ऐपट त फुर्ती फार्ती गरेर हिँड्ने मान्छे आज त किन झोक्राउँदै उल्लो परेर आएछन्? के भयो चाहिँ बुढालाई बुझ्नु पर्यो। होइन है बुढा, के हो यस्तो नुन खाएको कुरो जस्तो झुसरुक्क परेर झोक्रा हिँडिरहेको छ, यस्तो उतो हुने मान्छे होइन, फुर्ती फार्ती गरेर हिँड्ने मान्छे आज के भयो यी बुढालाई?
मलाई जे भए पनि मेरो समस्याको समाधान तिमीले गर्ने होइन। तिमीलाई के टाउको दुखाइ पर? तिमीले टाउको दुखाइरहनु पर्दैन।
झन् आफ्नै साथी भनेर यति सोधेको, यो त गुण गर्ने जमानै छैन। झन् आफ्नो मान्छे केही समस्या पर्यो कि अथवा मेरो कारणले केही समस्या समाधान गर्न सक्छु कि भनेर अब यो नुन खाएको कुरो जस्तो झोक्राएर हिँडिरहेको मान्छेलाई त आफ्नो साथीको मायाले सोधे हो नि, त्यति कुरा नि बुझ्नु छैन।
तिमीलाई माया गर्छु, तिमीसँग जिन्दगी बिताउँछु भन्नेले त वास्ता गर्न छोडिसके। अब तिमीले वास्ता गरेर मलाई के हुनु छ र? बेकारको।
के भयो त्यस्तो के? अब झन् साथीलाई आफ्नो कुरो सुनाउँदाखेरिमा कति मन हलुका पनि हुन्छ, अनि फेरि साथीले समाधान गर्न सक्ने थियो भने साथीले गरिदिन्छ भने मनभित्र गुम्स्याएर राखेर त झन् विस्फोट हुनसक्छ। बरु बेलैमा भन्नु है के छ।
आमाको कुरा मामासँग भनेको थियो, घरको कुरा कसले साथीसँग गर्छ? जानु आफ्नो बाटो।
कस्तो पाराको मान्छे हुन्, झन् साथी सोधेर सोधेको, साथी सोध्नु मात्रै भयो। यो मान्छे पक्कै पनि घरमा बुढाबुढीको झगडा परेको हुनुपर्छ, अनि यही कुरो बुढाले नभन्ने के भएर त म घरमा
जे भए पनि हामीले काम गरेको ठेकेदार साहबले चाहिँ एकदम मन परेछ क्या।
त्यही भएर त हो नि ठेकदार साहबले पनि खुसी भएर हामीलाई पैसा दिन्छ भन्नुभएको नि फेरि।
हो, अब गुइठे पनि अब सदरमुकाममा गइरहेछ
त्यही भन्नुभएको थियो ठेकदार साहबले पनि, गुइठा आयो भने झन् राम्रो थियो, हामीलाई पनि सजिलो हुन्थ्यो तिनजनालाई खासमा।
हुन्थ्यो। अब ठेकेदार साहबले चाहिँ अब माथिको ठेक्काको लागि जहाँ चाहिँ भेट्नुपर्छ भन्ने छन्।
के अहिले फोन गर्नुहुन्छ त?
अब गर्नु पर्ला।
फेरि भेट्नुपर्ने हो?
ठेकेदार साहब नआए पनि काम राम्रो भयो भनेर ठेकेदार खुसी हुनुभएको छ। अब माथि काम पनि छिट्टै सुरु गर्नु भन्नुभएको छ।
हो, यसै गर्नुपर्छ। तैँले ठिक भनिस्, यसो नगरी त हुँदै हुँदैन।
हामी यहाँ मात्रै बसेर हुँदैन, त्यो काम गर्ने ठाउँमा हेरौँ काम कस्तो गरिरहेछन्। अब काम गर्नेको विश्वास हुँदैन, अब मजाले बस्न सक्छन्। बरु साइडमा जाउँ, हामी त्यतै बरु कुरा गरौँला, त्यतै बसौँला ल।
जान हतार भइसक्यो। एक कप चिया पकाउन नि कति बेर लाग्यो हो? आज मैले चिया खान नपाउने भएँ क्या हो? आफूलाई टाइम गइसक्यो। ती तिनजना भएर नि एक कप चिया भने बेला खान दिँदैन भए। ए चिया ल्याउने बेला भएन,
लिएर आउँदैछु त। हजुरलाई त हिँड्नै हतार छ जहिले पनि।
हतार भइसक्यो।
ए आज भाइ घरमै रहेछ, बाटो काटेर त्यसै के गइहाल्नु, एउटा दुइटा कुरा त गरेर जानु पर्यो। ए आज त घरै रहेछ सर।
म घरमै छु दाइ, चिया खाँदैछु। चिया खाउनु होइन दाइ?
भो चिया खानु पर्दैन, मैले त्यहाँ पारी गाउँमा एउटा काम थियो, त्यता जाउँ भनेर आएको, तँलाई देखिहालेँ, अनि नबोलाइकन के हिँड्नु।
बहिनी हजुरकै घरतिर गएको थिएँ नि त, भेट्नुभयो?
बहिनी घर पुगिसकेँ, यसो भेटघाट गरेँ, दुई चारवटा कुरा गरेँ। मेरो त्यो पल्लो गाउँमा जानु पनि थियो, नन्द भाउजू कुरा गरेर बसिरहेका छन्।
दाइ चिया खाउ न।
भयो भयो, पर्दैन भाइ, पर्दैन।
दाजुभाइको भेट नभए नि थुप्रै भइसक्यो, आजभोलि यता घरतिर नि आउनुहुन्न। मैले त हजुरलाई केही भने जस्तो लाग्दैन, किन त्यस्तो गरेको दाइ?
मैले त्यस्तो गरेको छैन भाइ, यसो आउँछु यही बाटो हिँड्छु, तँलाई देख्दिनँ। अब तँ नगएपछि यो बुहारीहरूको त्यति मुख हेरेर पनि मन लाग्दैन, खालि कहिले झगडा गरे आउँछन्, कहिले के हुन्छन्। अँ साँच्ची, अनि अहिले के छ त खबर? झगडा तगडा नगर्ने, अब एउटी थिए दुईटी भए, दुईटीबाट तिनटी भए हो, मिलाएर राख्नुपर्छ। अब अहिले चाहिँ गाउँमा एउटा कुरो पायो भने उनाउँछन्। अब यो त तेरो जिम्मा हो, बाहिर गाउँमा आवाज नजाओस्। यो पहिलेको जस्तो कल्याङ कुलुङ झाडा गर्ने ओर्ने सधैँभरि रडाको मचाएर आँगनामा चाहिँ कराएर उफ्रेर गाउँ थर्काएर राम्रो हुँदैन भाइ। त्यही हो।
हुन्छ दाइ, मैले पनि दाइ कहाँ मन थियो र कि आफ्नो वंश धान्नलाई बाध्यता भएर ल्याउनु पर्यो। तपाईँलाई थाहा छ नि, यत्रो काम गर्छु, ठेक्कापट्टा गर्छु, यत्रो श्री सम्पत्ति खाने त एकजना न एकजना त हुन्छ। हुन त दाइको छोरा छँदैछ, तैपनि आफ्नै भयो भने अब घरमा रमाइलो हुन्छ कि भनेर मलाई पनि
होइन, मैले त्यस्तो हो, अर्को नचाहिँदो सोचेकै छैन नि। तेरो जसो राम्रै होस् भन्ने सोध्छु म पनि। मैले भन्न खोजेको के भनेदेखि कल्याङ कुलुङ बढी नहोस् भन्न खोजे मात्रै हो। तँ खुसी म खुसी।
हुन्छ दाइ। अब मैले जसरी ल्याइहालेँ यिनीहरूलाई आफ्नो इज्जतमा मिलाएर राख्छु के। अब मलाई पनि अब बच्चा होला कि भनेर आश भएर ल्याएकै हो। हेर्नुहोस् होइन, मेरो बाध्यता छ, त्यसै रहरले ल्याए होइन। अब किनभने टोल समाजमा एउटा छोरा भइदियो भने मेरो पनि यो शिर ठाडो हुन्थ्यो कि भनेर त्यसैको कारण ल्यायो।
म तेरो भावना बुझ्छु भाइ। मैले तँलाई पनि, तैँले मसँग माया सल्लाह, मैले तेरो सल्लाह काटे पनि छैन हो, तेरो राम्रो होस् भनेर भन्छु। र मैले भन्न खोजेको भने अब झगडा तगडा नगर्नु होइन, राम्रोसँग मिलाएर राख्नु, यति हो। अब म यहाँ नपस्याउने होइन, आउँथेँ। अब तँदेखि त ठेक्कापट्टा कहिले त देखिँदैनस् हो, घरमै हुँदैनस्। आउँदा आउँछु नि, यसो हेर्छु, भेट्न मन लाग्छ। तँलाई फुर्सद नहुने हो कि, म त गाउँघरतिरै त हो नि।
झगडा त दाइ अब मैले झगडा गर्नको लागि ल्याउने होइन, यिनीहरू मिलेर बस्न सक्दैनन् होइन। अब झगडा न कसरी गर्नुपर्छ, कसरी बस्नुपर्छ भनेर मैले भन्दैछु होइन। अब यहाँहरू अब आइमाईको जात अब रिसारिस गर्छन्, अब एउटाले एउटा कुरा चित्त बुझ्दैन, एउटालाई अर्को कुरा चित्त बुझ्दैन, के गर्ने? चित्त नबुझे नि बाध्यता भएर राख्नै पर्छ। ल्याइसकेका मान्छेलाई फिर्ता गर्ने कुरा भएन। यो गाई होइन, गाईको बाछो, यो दुःख दियो भने त फिर्ता गर्ने कुरा होइन। यिनीहरूलाई सबैले मिलेर बस्छ भने यिनीहरू आफै न्यु खोज्छन्।
होइन, सम्झाउनु बुझाउनु काम तेरो हो, सम्झाए बुझाएपछि बुझ्छन्, मान्छे हुन् होइन। र यिनीहरूले एउटा कुरो के भने गाउँलेको कुरा चाहिँ नसुन भन्नु क्या। गाउँ हाम्रो तँलाई थाहा छँदै छैन कान्छा हो, यति पाएन उचालेर आगो सल्काउँछन्। यो कुरो चाहिँ याद गर्नु, जसले चाहिँ मिलाएर राख्दैन। मेरो पनि त परतिर जानु छ, ल अहिले म लागेँ, अब म अहिले लाग्छु।
जाने दाइ, एक कप चिया नि खानु भएन?
अनि चाहिँ भयो, भर्खर म घरमा चिया खाएर हिँडेँ म।
यसो आउँदै गर्नु न है दाइ, म पनि आउँछु।
ल आइरह,
मेरो त हेर्नु न, यहाँ यिनीहरूलाई रडाका मचाउँछन्, उता उहाँ ठेक्कापट्टामा नकै हुँदैन। अहिले त्यही बर्खायाम छ, कहाँ कहाँ के के कामहरू भद्रगोल भएछ। त्यही माथि अस्ति 2 हप्ता त म गायबै भएँ दाइ, थाहा छ नि।
ल धेरै टेन्सन नलि होइन, केही पऱ्यो भने यसो मलाई खबर गर, त्यहाँ आउँदा दाजुहरू सरसल्लाह गरौँला नि, म छु नि है।
हुन्छ
ल त कान्छा, म नि तल्लो गाउँतिर पुग्नु छ, म अहिले गएँ।
हुन्छ दाइ, एक कप चिया नखाइकन जानुभयो?
ल ठिक छ, केही पनि पर्दैन, यसो आइज न घर आएँ पर्सि।
हुन्छ, हस्।
ल।
बुढो गए, रिसेर गए, गए जाउन। म पनि डराउँछु भन्ठाने होला नि, डराउँछु म। कस्ताको छोरी हो भन्ने त उनलाई पनि थाहा छ नि, देवकोटा मुखियाको छोरी हो म पनि। त्यस्ता जावा चान्चिन कुराले मेरो एउटा रुम पनि झर्दैन, के मतलब मलाई पनि। उनका बहिनीको त केही कुरा झिक्नै नहुने, मैले फन्केका छन् दखुरेका छन्। घर नआए नआइरुन् दुई चार दिन, कान्ने हुन्छ नआए पनि व्यर्थै।
भाउजू नमस्कार।
नमस्कार नमस्कार बाबु, हाम्रो घर आज कताबाट बाटो बिराएर आउनुभयो त?
कहिल्यै नआउने मान्छे।
होइन भाउजू, बाटो बिराएर होइन, म यिनै भनेर आएको। अहिले त्यहाँ उतापट्टि मैले दाइलाई भेटेको थिएँ, दाइ झोक्राउँदै हिँड्नु भएको थियो। अनि फेरि के भएर छ भने त यहाँ आएको, फेरि हजुर पनि झोक्राइरहनु भएको रहेछ। पक्कै पनि हजुरहरूमा केही जटिल समस्या छ कि भनेर बुझ्न खोजेको हो। गाउँघरको छिमेकी भइसकेपछि केही समस्या, त्यस्तो केही समस्या भयो भने त समस्या समाधान पनि केही छिमेकीको नाताले पनि त एउटा मानवीयता धर्म पनि हो, त्यसैको लागि अनि यहाँ छिरेको हजुर।
हुन त हो नि बाबु, एउटै परिवारमा अल्टो पनि नठोसी बल्दैन भन्छन्। अब बाटा उभिया बटुवा जस्तो भएर के कुरा गर्ने, आउनु न यहीँ बसौँ, छलफल गरौँ न यहीँ बसेर, म नि मेरो समस्या सुनाउँछु, आउनुहोस्।
हुन्छ भाउजू, हुन्छ, हस् धन्यवाद।
अनि के छ बाबु नयाँ नौलो खबर? सबै आरामै त हुनु होला?
ए भाउजू सबै ठिक छ। अनि हजुरको नि?
मेरो पनि ठिकै छ भन्नु पर्यो आजसम्म।
त्यही त, ठिक त ठिक छ भन्नुहुन्छ भाउजूले। अब अहिले त्यहाँ दाइ टेन्सन लिएर च्याउ तो निनाउरो भएर हिँडिरहनु भएको छ। फेरि उहाँलाई दाइलाई सोधे भने दाइले पनि केही भन्न चाहनु भएन। अनि पक्कै पनि यहाँ घरमा केही समस्या चाहिँ पक्कै बुढाबुढीकै नै हो भन्ने मैले बुझेँ। त्यही भएर पक्कै नै भाउजूलाई एकचोटि सोधौँ भनेर आएको। फेरि आफू त गाउँघरमा केही समस्या पऱ्यो भने आफ्नो कारणले केही हुन्छ भने केही हल गरिदिन्छु भनेर पनि आयो, अरूको दुःख देख्न नसक्ने मान्छे। त्यही भएर के भएको रहेछ भाउजू, त्यही बुझ्न खोजेको हो कि मैले।
हजुरको कुरा नि ठिकै हो बाबु, तर पनि अब एउटै परिवार बुढाबुढीको झगडा परालको आगो भन्ने त उखानै छ। अब मैले यो सबै घराइसी कुराहरू सबैजनालाई भनेर साध्य पनि हुँदैन। अब एउटा कानले सुन्छन्, एउटा कानले उडाउँछन्, उता गएर फेरि त्यस्तै बर्बाद बनाइदिन्छन्। बरु आफ्नो घरको कुरा हामी घरभित्रै मिलाउँछौँ। अब यो खासै ठुलो झगडा पनि होइन, अब यो सानतिनो झगडा त भइहाल्छ बाबु, खासै फरक परे होइन। दाइको बानी के छ भने सानो कुरामा पनि अलि धेरै टेन्सन लिने छ क्या, तर म त लाग्दैन त्यस्तो ठुलो टेन्सन त। अब अलिअलि यसो कहिलेकाहीँ पेट त पोल्दो रहेछ, यसो बुढो रिसाएर उता जाँदाखेरि मलाई पनि खसखस लाग्दो रहेछ, अनि म पनि एकछिन यसो झोक्राएर आएर भने त खासै ठुलो समस्या त छैन।
तर भाउजूले यो परालको आगो भन्नुभयो, यो परिवारको झगडा, तर कहिलेकाहीँ त त्यो परालको आगोले पनि सारा स्वाहा बनाउँछ, कहिलेकाहीँ त त्यो पनि विचार गर्नुपर्छ। त्यो झगडाको बिउ र आगाको बिउ र झगडाको निउ ठुलो चाहिँदैन रे। बरु बेलैमा केही त्यस्तो समस्या जटिल हुन खोज्या हो अथवा हामीले पनि केही गरेर हुने हो अथवा दाइलाई सम्झाएर हुने हो अथवा हामीले के गरेर समाधान गर्न मिल्ने हो भने बेलैमा समाधानको बाटो रोज्दा पनि राम्रो हुन्छ है भाउजू। बरु अप्ठ्यारो नमानिकन के हो भन्नुहोस्, मैले गर्न सक्ने
कुरा त सही नै भन्नुभयो बाबु, तर पनि के छ भने अब लो यहाँ घर जो मान्छे आउँछ त्यसैलाई कुरा लाइस पोथी बासेको राम्रो हुँदैन भनेर दाईको पनि बानी गतिलो छैन। मै माथि यसले भन्दै हिँडी जो आए पनि भनी मेरो बेइज्जतै गरी भनेर झन् उत्पातै हुने हो कि, त्यो भएर अहिले नभनिराखौँ बाबु।
त्यो त ठिकै हो, तर
अब फेरि भेटघाट भइहाल्छ हजुर र म, फेरि अर्कोचोटि म कुरा अहिले आउने बित्तिकै यही कुरो निकालेर म भन्दाखेरि भोलि फेरि अर्को समस्या आउने हो कि, त्यो पनि डर छ मलाई। त्यो भएर पछि नै कुरा गरौँ ल बाबु।
त्यो त ठिकै हो, तर पनि म त्यस्तो भन्दै उताको हजुरको कुरा उता, उताको कुरा यता गरेर जुदाउन खोजेको थिएँ होइन। सकेसम्म मिलन बिन्दु केही मेरो तर्फबाट हुन्छ भने मिलन बिन्दुमा पुगौँ र अनि एउटा समस्या समाधान गरौँ। गाउँघरमा एउटा कुनै जटिलता नआओस्, राम्रो सौहार्दपूर्ण वातावरण बनोस् भन्ने भावना मात्रै भाउजू, अन्यथा त नलिनु होला।
हो, मैले राम्रोसँग बुझेँ हजुरको कुरा, हजुरको सबै कुरा सकारात्मकै छ बाबु।
हजुर
तैपनि अब हामी तपाईँ घर त्यही यहीँ भेट्न आउने भन्ने छैन नि त।
हजुर भाउजू।
फेरि अर्कोचोटि दाई पनि अलिकति खुल्ला मोडमा आउनुहुन्छ, म पनि अलिकति मोड खराब भयो होला, फेरि एक दिन हामी बसेर सल्लाह गरौँ ल। बरु यसो चिया सिया खाउँ बाबु, म चिया बनाउँछु।
होइन भाउजू, अहिले म चिया चाहिँ नखाउँ, म पल्लो गाउँतिर जान लागेको, म अलि हतार पनि छु, तर एकचोटि यहाँ छिरिहालौँ, केही जटिल त केही समस्या ठुलै नै हो कि त भनेर म छिरिहालेँ हो। तर म अहिले पल्लो गाउँमा जानु छ, अहिले म हतार पनि भइसक्यो भाउजू, अहिले म जान्छु, फेरि पछि आउँला नि त है।
ए हुन्छ बाबु, पछि भेटौँ ल। हस् हस्।
हस् हजुर, हस् हस्, नमस्कार।
ए बहिनी आइन भनेर करकर गर्थ्यौँ, भुगु आइहाल्छ नि। अनि मम्मी घरतिर हालखबर के छ, सन्चो बिसन्चो, ज्वाइँलाई के छ,
एकदम ठिक छ दाजु, सबैजना ठिक छ।
भान्जा भान्जीलाई भान्जा भान्जी नलिकन आइछौ त?
आ ठुल्ठुला भइसके, के ल्याउनु त दाजु, फेरि एक महिना जति बस्ने गरेर आएको, तिनीहरूको पढाइ बिग्रिन्छ।
ए भनेपछि अब तिज मानेर जाने नि?
अँ तिज मानेर जान्छु दाइ।
ल राम्रो भयो। ल अब भाउजू गफ गर्दै गरौँ, मेरो अलिकति काम छ, म अलि लाग्छु है।
हुन्छ दाजु, छिट्टै आउनु है।
ल ल ल ल।
अनि के हजुर खबर
एकदम ठिक छ। तपाईँ त धेरै भयो त्यो उता आएको,
हेर्नु न भाउजू, अब आउनलाई पनि केटाकेटी छन्, अब स्कुल पठाउनु पर्यो भनेर फुत्त हिँड्न पाइँदैन बच्चा बच्ची भएपछि। एकचोटि चाहिँ जेसुकै गरौँ भनेर अनि एक महिना बस्ने गरेर आएँ भाउजू।
ठिक्क पार्नुभयो। अनि त्यही आएको पनि त 2-3 दिन भइसक्यो। अनि भाउजू कान्छी भाउजू भेट्न आउनुभएको होला।
मेरा लागि सबै भाउजू उत्तिकै हुन् नि भाउजू, कसरी त्यस्तो भन्नुहुन्छ क्या तपाईँ त?
होइन, अब नयाँ भाउजू लिएर आउनु भएको छ दाइले, अनिखेरि भेट्न आउनुभएको होला। अब अरूको त नानी भन्नु भनेर कान्छी भाउजू लिएर आउनु भएको छ, तर हुँदैन होला क्या कान्छी भाउजूको पनि बच्चा।
होइन भाउजू, मैले थाहा चाहिँ पाएको थिइनँ। पर आउँदा आउँदै पल्लो गाउँको दिदीले सुनाउनु भयो मलाई, अनि यहाँ आएपछि त दाजुले ल्याउनु भएको रहेछ। एकदम खुसी लागेको छ भाउजू। कहाँ हुँदैन नभन्नु न, तपाईँ पनि हुन् भन्नु न त्यस्तो।
हुन त भनेको नि, अब जेठी ल्याउनु भयो, त्यहाँबाट माइली ल्याउनु भयो, यत्रो वर्ष भइसक्यो माइलीको नि भन। अब कान्छी ल्याइसकेको छ, अहिलेसम्म अत्तो पत्तो केही छैन, खै डक्टरले पनि हुँदैन भने।
कसको हुँदैन भन्नुहुन्छ?
दाइकोबाट नहुने रे।
हो र?
हो नि,
होइन भाइ, कसले भने तपाईँलाई फेरि?
कतिले जचाउन त गएको, तपाईँलाई थाहा रहन्छ।
मलाई त कहाँ हुन्छन् र भाउजू त्यस्तो कुरा सुनाउँछन् त बुढीलाई।
अनि दाजुबहिनीको कुरा हुन्छ होला नि त, ठुल दाइले भने होला, कान्छा दाइले भने होला।
बुढीले पिर गर्छ भनेर कहाँ त्यस्तो कुरा सुनाउनुहुन्छ त भाउजू?
ए तपाईँ
तपाईँ पनि त्यस्तो हुँदैनन् भनेर सुनाउँछन् त मलाई।
हुँदैन नि, हुँदैन नि, यो सपना मात्रै सोचेको हुँदैन।
हुन्छ होला भाउजू, तपाईँ त्यस्तो साह्रो नभन्नु न हौ, कस्तो भन्नुभएको हौ? भर्खर ल्याउने बित्तिकै जन्मिन्छ त, अब कुर्नु त पर्यो त।
हुने भए त जेठी कान्छी माइलीकै भइहाल्थ्यो नि।
त्यो त के थाहा त, अब भाउजूहरू के नभएको हुन् कि?
यत्रो भइसक्यो,
म त कस्तो खुसी लागेको छ भाउजू। अब त्यत्रो दाइको घर छ त सन्तान धान्नका लागि पनि, त्यत्रो सम्पत्ति खानका लागि पनि एउटा सन्तान त चाहियो नि भाउजू। अब दुईटी भाउजू छन्, दाइलाई खालि कता कता ठेक्कापट्टा गर्दै हिँड्न ठेक्का छ, त्यत्रो सम्पत्ति ल्याएको छ। अब आफूलाई पनि दाजुहरूको सेकापछि माइत आउने बाटो हुन्छ, चेलीबेटीलाई त माइती धेरै भएको धेरै खुसी हुन्छन्।
पिर नमाने हुन्छ, मेरो छोरो छँदैछ नि, के पिर मानेको, भदा पनि त उस्तै त हो नि। तपाईँले चाहिँ के मेरो छोरालाई चाहिँ उपरे ठानेको?
होइन भाउजू, मैले त्यसरी कहाँ भनेको हो र, ठुल्दाइको त सन्तान छ, तर मेरो कान्छा दाजुको वंशै मासिने हो कि भनेर चिन्ता परेको, त्यस्तो सोचेको छैन। म मेरा माइती सबै उत्तिकै बराबरी हुन्, जुनै भए पनि मेरा माइती नै हुन्। र पनि कान्छा दाईको पनि यसो सन्तान भइदिएदेखि बिचराको मन शान्ति हुन्थ्यो होला, हामी चेलीबेटीको पनि सन्तोक हुन्थ्यो भनेको मात्रै हो भाउजू, त्यस्तो भनेको छैन, मैले सोचेको छैन त्यस्तो।
तर हुँदैन नि, ढुक्क हुनुहोस्। तर हाम्रो बाबुकै हुँदैन, देवर बाबुको।
तपाईँले कसरी ठोक्कका तालले भन्न सक्नुभयो क्या भाउजू त्यस्तो?
लु म चाहिँ यो ठोक्कै दिन्छु, हाम्रो देवर बाबुको बच्चै हुँदैन।
बुढो, अब रिसको झोकमा मैले पनि के के भने के के भने हजुरलाई, अब नगर्नु गल्ती हजुरले पनि गरिसक्नुभयो। अब तिनटी बनाइहाल्नुभयो। अब हामी तिनैजनालाई हजुरले मिलाएर राख्नुहोला, हामीलाई पक्षपात नगर्नुहोला। अब अर्काको छोरी हजुरले पनि ल्याइहाल्नुभयो, फिर्ता लान पनि मिलेन, जान पनि मिलेन। हजुरले हामी तिनैजनालाई समान व्यवहार गरेर राख्नु पर्यो बुढो। अब हामी पनि गाउँघरमा फलानाको बुढी यस्ता र उस्ता भन्ने नहोस्, हजुरलाई पनि हामीले अब मान सम्मानै गरेर राख्छौँ। हजुरले नि बुढीहरूलाई समान व्यवहार गर्नु पर्यो।
भइहाल्छ नि, मैले पनि बाध्यता थियो, मैले पनि अब तिमीहरू तिनजनालाई ल्याएपछि आफ्नो इज्जतमा राख्न पर्यो, त्यतिकै गाईबस्तु छोडे जस्तो छोड्नु भएन। हेर अब मैले पनि बाध्यता भएर ल्याएको, तिमीलाई थाहा छ मेरो पनि एउटा यत्रो श्री सम्पत्ति खाने एउटा वंश धान्ने बच्चा होस् भन्ने मेरो चाहना छ, त्यतिकै ल्याएन। हेर तिमीहरू चाहिँ रात दिन मलाई किचकिच किचकिच गर्छौ, किचकिच गर्नु हुँदैन। अबदेखि मैले जे खान्छु तिमीहरू तिनैजनालाई त्यही खान दिन्छु। तिमीहरू तिनजना मिलेर बस्नु, मेरो इज्जत धान्दैन। झगडा मात्रै गरेर ख्याउ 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 शत्रुहरूको अगाडि बाढ नदेखाउनु, किनभने काम गर्दै जाँदाखेरि कसैलाई पाखा कसैलाई काखा गर्ने मेरो मनसाय छैन। तिम्रो तिनैजना मेरो लागि सम्मान, मैले नगर्नु गल्ती मैले गरेँ, किनभने मेरो नि बाध्यता थियो त्यो। अब सबैजनालाई चाहिँ भनेर साध्य छैन। हेर अरूले त गाउँलेको काम गाउँछन्, के फलानाले स्वास्नी ल्यायो, यस्तो ल्यायो उस्तो ल्यायो भन्छन् होइन। त्यो अब त्यसरी भनेर उनीहरूको कुरा नसुन्नु। उनीहरू आएर यो घरमा काम गर्ने होइन, हाम्रो समस्या समाधान गर्ने होइन, त्यो पनि आफैले गर्नुपर्छ। त्यही भएको कारणले गर्दा सबैजनालाई मिलेर बस्नु, मिलेर बस्यो भने जे पनि हुन्छ। अब के गर्ने, तिमीहरूको भाग्य पनि त्यही रहेछ, मेरो भाग्य पनि त्यही रहेछ। एउटा बच्चा चाहिँ हुनै पर्ने हो भन्ने मलाई साह्रै इच्छा छ कि। ल ल, भित्र राखेको त्यो फाइल ल्याउ त, केटाहरू उहाँ चटपटिरहेछ। यहाँ म आएन आएन भने म आएपछि उनीहरू खुसी हुन्छ। त्यहाँ यत्रो पानी परिरहेछ, त्यहाँ कहाँ कहाँ के के भइरह होला, भेल बाढी आइरह होला, त्यहाँ गरेको कामहरू डबल डबल काम गर्ने पर्ने होला। त्यो फाइल ल्याउनु त, त्यहाँ गएर बिल पनि पास गर्नु छ।
हजुरले भनेको कुरा पनि ठिकै हो, त्यस्तो कुरामा मैले माइन्ड गरेको छैन। हजुर फेरि फाइलको कुरा गर्नुहुन्छ, हजुर राखेको फाइल मलाई थाहा हुन्छ त, कहाँ राख्नु भएको छ, कहाँ हेरी छ। बरु मैले भने मान्नुहुन्छ भने हजुर र म सँगै गएर भित्र खोजौँ, हिँड्नुहोस्।
त्यसो भए ल हिँड न त। ल पलाएँ।
राम्रोसँग जानु होला। अब हजुरको फाइल एकतिर राखेर अर्कोतिर खोजेर कहाँबाट भेट्नु त, भरे छिटै आउनु होला।
काम पनि राम्रै गरिरहेको छ केटाहरूले, ठिकै छ। अब चाहिँ होइन केही गर्नुपर्छ, त्यो अर्कोतिर नि काम हात हाल्नुपर्छ भन्नुपर्छ ठेकेदारलाई भेटेर।
ठेकेदारलाई भेटेर पैसा नि माग्नु है।
हुन्छ, भेटिहाल्छ नि ठेकेदारलाई, अब भेट्नु बोलाइराख्नु भएको छ।
ओ केटा हो,
नमस्कार। ए नमस्कार ठेकेदार साहब।
के हो ढाक्राकै भेट भइहाल्यो। केटाहरू माथिको काम भइरहेको रहेछ त।
ए एकदम राम्रो भइरहेछ त्यो, अहिले काम गर्ने चाहिँ झन् राम्रो राम्रो मान्छे परेछ काम गर्ने।
यसो हेरेर आएर ठेकेदार साहबलाई पनि इन्फर्मेसन दिउँ कि भनेर, ट्याक्क पैसाको नि कुरो गरौँ कि भनेर।
तिमीहरू चिन्तै नगर, मलाई काम चाहिन्छ, तिमीहरूलाई दाम चाहिन्छ। काम भएपछि दाम त कति हो कति हो।
दाम भएपछि ठेकेदार साहब कामको त चिन्तै नमान्नु न, हामी गरिहाल्छौँ नि।
हामी गरिहाल्छौँ नि।
त्यही भएर मलाई पनि तिमीहरूले दामको चिन्ता नगर केटा हो, म छँदैछु। तिमीहरूलाई के चाहिन्छ, चेक चाहिन्छ भने चेकबाट दिन्छु, क्यास चाहिन्छ भने क्यासै दिन्छु, तर मलाई चाहियो सिर्फ काम, बुझ्यौ नि? काम हुनु पर्यो। जति पनि हामीले टेन्डर हालेको, हामीलाई परेको काम सब सक्सेस हुनु पर्यो, काम गरिदिनु पर्यो।
हामीले गरेपछि ताले सक्सेस हुने त कुरै छैन नि ठेकेदार साहब। सबभन्दा चाहिँ हामीले काम छिटो सक्नलाई अब एक दुईजना चाहिँ कामदार हालेर चाहिँ अलिक छिटो सकेर पैसा चाहिँ छिटो निकास गर्नु पाए राम्रो हुन्थ्यो।
भइहाल्छ नि, एक दुईजना किन, दुईजना हाल, तिनजना हाल, तर काम हुनु पर्यो। काम गर्ने मान्छे चाहियो। त्यति मान्छे मात्र हालेर यता हालिने उता हालिने त्यस्तो मान्छे नपरोस्।
सकेसम्म हामी त्यहाँ बसेरै काम गरौँ र छिटोभन्दा छिटो सक्नु पर्ने पऱ्यो त्यो काम चाहिँ। कस्तो भयो भने अब बर्खा मास लाग्यो, अब चाहिँ प्राथमिकता दिनु पऱ्यो त्यो काम भनेको। हामी छिटोभन्दा छिटो सक्यो भने अब परेको यो अहिले बजट परेको त्यसलाई चाहिँ हामी छिटो निकासा गरेर चाहिँ हामीले चाहिँ अब केही गर्नु पऱ्यो कि हामीलाई पनि अलिअलि खर्च चाहिएको छ।
ठिक भनिस् हिँड्रे, तर त्यहीँ बसेर काम गर्दाखेरि कमसेकम अलिकति बढी काम हुन्छ।
अब छिटोभन्दा छिटो काम सकेर चाहिँ हामीले पैसा लिनु पऱ्यो। अब यो काम गर्नेलाई पनि पैसा दिनुपर्ने छ। अनि त्यो हुनाले चाहिँ त्यही भेट्नको लागि भनेर हजुरलाई चाहिँ भेट्नु भनेर आएको थिएँ, यहाँ भेट्यो, धेरै खुसी लाग्यो।
ए त्यो कुराको लागि तिमीहरू टेन्सन लिनु पर्दैन केटा हो। अब पेमेन्ट सबलाई हुन्छ, त्यो काम क्लियर भएपछि अर्को कामतिर लाग्नुपर्छ हामी, त्यसमा अल्झेर बस्नुहुन्न। ल केटा हो, अब यहाँ मात्रै कति कुरा गर्ने बाटामा बसेर हामी अर्को साइडतिर लागौँ ल। हिँड
लागौँ।
होइन ए महारानी साहेब भर्खर फोन तेर्स्याउँदै हो, यतिखेर आउने? घरमा खाना पकाउनु छ, यहाँ घर कसरी लगाउनु छ, कति घरमा काम छ, मोबाइल तेर्स्याएर
आफ्नै भिनाजु सब पहिला आउनु छ, महारानी बनेर बस्न आएको कि घर काम गर्नुपर्छ? लाज नभएको नोकचोरी के मुख देखाएर हिँड्छेस् के?
दिदी काम गरिहाल्छु नि राम्रोसँग भन्यो भने। यो घरमा जति तपाईँको अधिकार छ त्यति नै मेरो पनि अधिकार छ, बुझ्यौ?
ए तँ अधिकार जमाउन आएकी? काम गर्ने मान्छे ल्याउने बानामा आफ्नै भिनाजुसँग पहिला आएर तँलाई हात्ती।
ओए मलाई हात्ती भनेर थर्काउने होइन, म तिमीहरूको हात्ती होइन, बुझ्यौ? म त मेरो बुढाले जे भन्नुहुन्छ त्यही कुरा मान्ने हो। मेरो बुढाकी प्यारी हुँ म। मलाई त काम नगरेर बसिराख भनेर जानुभएको छ। धेरै थर्काउन नखोज जान्ने भएर।
ल ल ठिक छ, भरे बुढो आउनुहुन्छ अनि थाहा हुन्छ हात्तीको मात्रै बुढो रहेछ कि हाम्रो पनि बुढो रहेछ। यस्तासँग के कुरा गर्नु, समयको मात्रै बर्बाद। भरे बुढो आउन त दे।
हेरौँला हेरौँला कसले चाहिँ के गर्दो रहेछ। यस्तासँग चाहिँ के कुरा गर्नु नि? यसो अब झरेर एउटा टिकटक बनाऊ भने बेकार मुडै खराब गरिदिए नि।